नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडाको आजको श्रृङ्खलामा पनि जागिरसँग सम्बन्धित सूचनाहरू लिएर म उपस्थित भएको छु। जब्स इन हेटौँडामा हामी विशेष गरी हेटौँडा र मकवानपुर जिल्ला आसपास आउने जागिरसँग सम्बन्धित सूचनाहरू राख्ने गर्छौँ र त्यसका लागि हामीले फेसबुक ग्रुप, पेज र वेबसाइट पनि डेभलप गरेका छौँ, जहाँ तपाईँले जागिरसँग सम्बन्धित सूचनाहरू पाउन सक्नुहुन्छ। त्यसबारेमा म एकैछिन पछाडि तपाईँलाई जानकारी दिने नै छु। अहिलेको लागि भने जागिरसँग सम्बन्धित सूचनाहरूबाट आजको कार्यक्रम सुरु गरौँ। यो जागिरसँग सम्बन्धित पहिलो सूचना हामीले जब्स इन हेटौँडा फेसबुक ग्रुपबाट लिएका हौँ र यो सूचना होटल सीमाको लागि हो। यहाँ वेटर वान्टेड रहेको छ। होटल सीमा हेटौँडा 4 सीमा चोकमा रहेको छ। क्वालिफिकेसन चाहिँ एसईई पास भएको हुनुपर्छ अनि must have Nepali citizenship, must have PAN card भनेर पनि लेखिएको छ। एसईई पास गरेको हुनु पर्यो, प्यान कार्ड यो व्यक्तिगत प्यान कार्ड हुनु पर्यो र अर्को रहेको छ सिटिजनसिप, नागरिकता हुनु पर्यो। तपाईँ यदि होटल सीमा हेटौँडा 4 सीमा चोकमा काम गर्न चाहनुहुन्छ भने, वेटरको रूपमा काम गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ 9842243733, 9842434733मा फोन गर्न सक्नुहुन्छ र तपाईँ यो होटल सीमामा गएर पनि थप जानकारी लिन सक्नुहुन्छ र त्यसबेला जाँदा तपाईँले बायोडाटा पनि लिएर जान नभुल्नुहोला र तलब चाहिँ यो नेगोसिएबल लेखिएको छ, आपसी समझदारीमा तय गरिनेछ। त्यसैगरी जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ। यो सूचना चाहिँ हेटौँडा आँखा अस्पतालको सूचना हो र अन्नपूर्ण पोस्ट दैनिकमा यो सूचना प्रकाशित भएको थियो। पब्लिकेसन डेट चाहिँ 25 डिसेम्बर 2024मा भएको हो र Nepal Eye Program NEP Tilganga Institute of Ophthalmology TIO is currently looking for qualified Nepali candidates to apply for following position भनेर लेखिएको छ। पोजिसन रहेको छ सिनियर अप्थाल्मोलोजिस्ट लेभल 9 रहेको छ। नम्बर अफ रिक्वायरमेन्ट एकजना आवश्यकता परेको छ। वर्क स्टेसन चाहिँ हेटौँडा कम्युनिटी I hospital हेटौँडा, हेटौँडा सामुदायिक आँखा अस्पताल हेटौँडामा काम गर्नुपर्छ। मोड्स अफ हायरिङ चाहिँ टाइम बाउन्ड हुनेछ। मिनिमम रिक्वायरमेन्ट चाहिँ MD MS from recognized institution भनेको छ। यो एमडी र एमएस गरेको हुनुपर्छ। अनि त्यसै गरी एन्टिरियर सेगमेन्ट फेलोसिप गरेकोलाई प्राथमिकता दिइनेछ र नेपाल मेडिकल काउन्सिलमा रजिस्टर गरेको हुनुपर्छ र प्र्याक्टिसिङ अप्थाल्मोलोजी इन म्यान्डेटरी भनेर लेखिएको छ। यो अप्थाल्मोलोजी आँखासँग सम्बन्धित अस्पतालमा काम गरेकोलाई विशेष प्राथमिकता दिइनेछ। म्यान्डेटरी भनेकोले यो आवश्यकता छ र क्यान्डिडेटले चाहिँ नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्छ र अप्थाल्मोलोजीमा यो प्र्याक्टिस गरेको हुनुपर्छ। यो चाहिँ म्यान्डेटरी रहेको छ र यदि तपाईँ यो रिक्वायरमेन्टहरू पुरा गर्न सक्नुहुन्छ भने तपाईँ एप्लिकेसन दिन सक्नुहुन्छ सिभी सहित तिलगङ्गा आँखा केन्द्रमा hr_vacancy@tilganga.org भनेर लेखिएको छ। यो चाहिँ 8 जनवरी 2025 भित्रमा तपाईँले आवेदन दिइसक्नुपर्नेछ। तपाईँ थप जानकारीको लागि तिलगङ्गा आँखा केन्द्रमा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा हेटौँडा सामुदायिक आँखा अस्पतालमा पनि यसबारेमा थप जानकारी लिन सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ थाहा नगरपालिकाको र यहाँ अनमी आवश्यकता सम्बन्धी सूचना रहेको छ। करारमा सेवा लिने सम्बन्धी सूचना। यो सूचना प्रकाशित भएको हो पुस 9 गते र यहाँ लेखिएको छ, थाहा नगरपालिकामा निशर्तबाट तलब भत्ता उपलब्ध गराउने गरी तपसिल बमोजिमको पदमा कामकाज गर्न देहायको सङ्ख्या र योग्यता भएका व्यक्ति करारमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र राजस्व तिरेको रसिदसहित कार्यालयमा उपस्थित भई वा अनलाइन मार्फत दरखास्त दिनुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर लेखिएको छ। निवेदनको ढाँचा तथा सूचना यस कार्यालयबाट वा वेबसाइट www.thahamun.gov.np बाट पनि उपलब्ध हुनेछ। पद रहेको छ अनमी तह सहायक स्तर चौथो तह, सङ्ख्या 1 जना, आवेदन दस्तुर 500 रुपियाँ पर्नेछ। काम गर्नुपर्ने स्थान चाहिँ लिती आधारभूत स्वास्थ्य केन्द्र, थाहा नगरपालिका, वडा नम्बर 12 मा काम गर्नुपर्छ। तलब स्केल चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ। शैक्षिक योग्यता र अनुभव चाहिँ मान्यताप्राप्त विश्वविद्यालय वा शैक्षिक संस्थाबाट अनमी तह उत्तीर्ण गरेको हुनुपर्छ। दरखास्त दिने अन्तिम मितिमा 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। भविष्यमा सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी कुनै कारबाही नभएको हुनुपर्छ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको हुनुपर्छ। कम्प्युटर सम्बन्धी ज्ञान भएको हुनुपर्छ। दरखास्त साथ संलग्न गर्नुपर्ने चाहिँ उम्मेद्वारको व्यक्तिगत विवरण, शैक्षिक योग्यताको प्रमाणित प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, अनुभवको प्रमाणित प्रतिलिपि, 2 प्रति पासपोर्ट साइजको फोटो र प्रचलित नेपाल कानुन बमोजिम विभिन्न काउन्सिल वा परिषद वा अन्यमा दर्ता भएको प्रमाणित प्रतिलिपि संलग्न हुनुपर्नेछ। पेश गरिने सबै प्रतिलिपिको पछाडि उम्मेद्वार स्वयंले हस्ताक्षर गरी प्रमाणित गर्नुपर्छ भनेर लेखिएको छ। छनौट प्रक्रिया चाहिँ दरखास्त दिने अन्तिम मिति रहेको छ 2081 पुस 16 गते कार्यालय समयभित्र। सर्ट लिस्ट प्रकाशन मिति पनि 16 गते नै हुनेछ र अन्तर्वार्ता मिति चाहिँ सर्ट लिस्ट प्रकाशन भएपछि प्रकाशन गरिनेछ। तपाईँ थप जानकारीको लागि बुझ्न सक्नुहुन्छ थाहा नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा तपाईँले फोन गर्न सक्नुहुन्छ 057 400056 वा 057 400066 वा 057 400086। यसमा तपाईँ फोन गर्न सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ। फ्यामकोल एकाडेमी सेकेन्डरी बोर्डिङ स्कुल हेटौँडा 13 पदमपोखरीको सूचना हो। कक्षा 3 को लागि ग्रेड टिचर आवश्यकता परेको छ। क्वालिफिकेसन चाहिँ bachelor degree in education or a related field भनेको छ। त्यसै गरी 2 years experience in related field, 2 वर्षको अनुभव तपाईँलाई हुनुपर्ने रहेछ। त्यसै गरी strong communication and interpersonal skill पनि हुनुपर्छ। Should have Montessori training, Montessori training लिएको पनि हुनुपर्छ। यो 2081 सेसनको लागि हो। तपाईँ थप जानकारी बुझ्न सक्नुहुन्छ। फ्यामकोल एकाडेमी सेकेन्डरी बोर्डिङ स्कुल हेटौँडा 13 पदमपोखरी। फोन नम्बर रहेको छ 057 41 50 50 वा 98 550 84 804। तपाईँ थप जानकारी लिन सक्नुहुन्छ। जागिरसँग सम्बन्धित अर्को सूचना रहेको छ। श्री कालिका माध्यमिक विद्यालय प्राविधिक शिक्षालय इन्द्र सरोवर गाउँपालिका 4 फाखेल चौर मकवानपुरको सूचना रहेको छ र यहाँ यो सूचना प्रकाशित भएको हो पुस 5 गते र दोस्रो पटक प्रकाशित भएको सूचना हो यो। र यहाँ यस्तो लेखिएको छ, इन्द्र सरोवर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय शिक्षा शाखा कुलेखानी मकवानपुर बागमती प्रदेशको मिति 2081 7 महिना 30 को चलानी नम्बर 429 को प्राप्त विज्ञापन अनुमति पत्र र यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको मिति 2081 9 महिना 1 गतेको बैठकको निर्णय अनुसार यस विद्यालयमा रिक्त रहेको तपसिल पदमा खुल्ला विज्ञापनद्वारा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र रितपूर्वकको दरखास्त आह्वान गरिन्छ। रित नपुगी र म्याद नागी पर्न आएको दरखास्त उप कुनै कारवाही हुने छैन भनेर लेखिएको छ। र विज्ञापन नम्बर 2 हो, पद शिक्षक, आवश्यक पद सङ्ख्या 1 जना रहेको छ, विषय गणित, तह चाहिँ मावि तृतीय सङ्घीय अनुदानमा, न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट गणित विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। परीक्षाको किसिम चाहिँ लिखित र मौखिक, दरखास्त दस्तुर 1500 रुपियाँ, उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्त दिने स्थान चाहिँ श्री कालिका मावि वा इमेल मार्फत पनि दिन सकिन्छ। इमेल रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ, schoolshrikalika.cs2017@gmail.com। तलब भत्ता चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ। दरखास्त दिने अन्तिम मिति 2081 पुस 19 गते कार्यालय समयभित्र, सम्पर्क मिति 20 गते हो र विद्यालयको बैङ्क खाता नम्बर पनि दिएको छ, तपाईँले यसमा जम्मा गरेर जान सक्नुहुन्छ। आवश्यक कागजातहरूमा हस्तलिखित निवेदन, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 2 प्रति, शैक्षिक योग्यता तथा अनुभवका प्रमाणपत्रको प्रतिलिपिहरू 2 प्रति र शिक्षण अध्यापन अनुमति पत्रको प्रतिलिपि पनि 2 प्रति हुनुपर्छ। माथिल्लो योग्यतालाई ग्राह्यता दिनुको साथै अनिवार्य रूपमा दरखास्त दस्तुर विद्यालयको बैङ्क खातामा जम्मा गरेको हुनुपर्छ र त्यो स्लिप डिपोजिट दरखास्त दिँदा बुझाउनु पर्नेछ। थप जानकारीको लागि श्री कालिका माध्यमिक विद्यालय, इन्द्र सरोवर गाउँपालिका 4, फाखेल चौर, मकवानपुर। फोन नम्बर 9745604243 विद्यालयको हो अथवा 9849805041 अध्यक्षको नम्बर र 9866822907 सहायक प्रधानाध्यापकको नम्बर हो। तपाईँ यहाँ फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जागिरसँग सम्बन्धित सूचनाहरू तपाईँ www.facebook.com/groups/jobsinhetaudaमा पाउन सक्नुहुन्छ। साथसाथै facebook.com/jobsinhetauda Facebook पेजमा पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले जागिरसँग सम्बन्धित सूचनाहरू www.jobsinhetauda.comबाट पनि पाउन सक्नुहुन्छ। तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्।